हाई एन्ड नमस्ते, welcome back to my YouTube channel. र आजको भिडियोमा यो झुम्का बनाउँदैछौँ। यो झुम्का चाहिँ हजुरले लेहेङ्गामा पनि राख्न सक्नुहुन्छ र ब्लाउजमा पनि राख्न सक्नुहुन्छ। ब्लाउजमा राख्दाखेरि पनि हजुरले यसको साइज यति ठुलो बनाउन सक्नुहुन्छ र साइज पनि आफ्नो इच्छा अनुसारको बनाउन सक्नुहुन्छ। यहाँ चाहिँ मैले 3.5 को बनाएको छु र अर्को 3 इन्चको रहेको छ, जुन चाहिँ अलि ठुलो र सानो रहेको छ। हजुरले यो स्टाइलले चाहिँ जुनसुकै सेपमा र साइजमा बनाउन सक्नुहुन्छ। ओके, फर्स्टमा चाहिँ हामीले यहाँ फ्याब्रिक कटिङ गऱ्यौँ र त्यहाँ चाहिँ हामीले पेस्टिङ टाल्यौँ। पेस्टिङ टालिसकेपछि दुईवटा पार्टलाई चाहिँ जोइन गऱ्यौँ ताकि यसमा पफ बनोस् भनेर, र यसलाई साइड साइडबाट हामी 2.25 छोडेर, सरी 0.25 छोडेर सिलाउँछौँ। त्यसपछि यहाँ चाहिँ मैले लिएको छु कपास लिन पनि सक्नुहुन्छ। यहाँ चाहिँ मैले फाइबर लिएको छु। फाइबर लिँदाखेरि चाहिँ कस्तो हुन्छ भने यो झुम्का हलुङ्गो हुन्छ र क्यारी गर्नको लागि इजी हुन्छ। यदि झुम्का एकदमै हेभी भयो भने अलरेडी लेहेङ्गा र ब्लाउज चाहिँ हेभी भइ नै रहेको हुन्छ, त्यसमाथि पनि झुम्का नै हेभी भयो भने चाहिँ क्यारी गर्न अलिक गाह्रो हुन्छ। त्यही भएर अलिकति मैले ठाउँ छोडेको थिएँ जसबाट चाहिँ मैले फाइबर राखेको छु। यो फाइबर घुसाइसकेपछि हामीले चाहिँ त्यहाँ जहाँ प्वाल थियो त्यहाँ चाहिँ हामी सियोको मद्दतले यसलाई सिलाउँछौँ। फटाफट मैले अलरेडी नै सिलाइसकेको छु धेरै। अब चाहिँ हामी यसलाई डेकोरेसन गर्नतर्फ लाग्नुपर्छ, किनकि डेकोरेसन गरेन भने राम्रो चाहिँ देखिँदैन। त्यही भएर फर्स्ट भनेको डेकोरेसन हो। डेकोरेसनको लागि चाहिँ हामीले ब्लू कलरको फ्याब्रिक लियौँ, जुन चाहिँ ब्लाउजको फ्याब्रिकसँग म्याचिङ थियो र यो चाहिँ भेलभेट थियो। भेलभेटले चाहिँ रोयल लुक्सलाई दर्शाउँछ र देखाउँछ पनि। सो हामी यसलाई सर्कुलर रूपमा कटिङ गरेर राउन्ड राउन्ड कटिङ गऱ्यौँ, जुन चाहिँ माथि माथि हामीले ग्लुको मद्दतले टाल्छौँ। यदि हजुरले सिलाउन पनि सक्नुहुन्छ, तर त्योभन्दा अगाडि चाहिँ हजुरले सिलाउनु मतलब यो सिलाउनु भयो भने चाहिँ कपास राख्नु अगाडि नै सिलाइसक्नुपर्छ। र यहाँ चाहिँ मैले मिलाएर कटिङ गरेँ। अब चाहिँ मैले ग्लुको मद्दतले यहाँ टाल्छु, किनकि सिलाउन बन्दैन, त्यही भएर फटाफट सबै चाहिँ राम्रोसँग टाल्नुहोस् ताकि नउप्कियोस्। त्यसमाथि पनि मैले यहाँ मिरर पनि टाल्दैछु, किनकि मिररले चाहिँ छुट्टै अट्र्याक्टिभ बनाउने गर्छ कपडालाई, ड्रेसलाई। त्यसैले यो मिररको साइड साइड एकदमै प्लेन छ, यसमाथि मैले पछि उन पनि राख्नेछु। पालै पालो यहाँ मैले सबै मिरर टालेँ सबैमा। यो एउटा झुम्का हो, त्यही भएर दुई साइड नै सेम सेम डिजाइन हुनुपर्छ। त्यही भएर मैले सबैको डबल डबल यो ब्लू कलरको फ्याब्रिक कटिङ गरेको छु र मिरर पनि सुकिसकेपछि एक साइड अर्को साइड लगाउने छु। यहाँ चाहिँ हामी डेकोरेसनको लागि साइड साइडमा ग्लु राख्दैछौँ। त्यो ग्लुमाथि चाहिँ हामीले उन राख्छौँ। उन राख्दाखेरि झन् अट्र्याक्टिभ देखिन्छ। हजुरले आफ्नै हिसाबले कलरफुल उन पनि राख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले नर्मल उन राखेको छु, हजुरले थ्रेड वर्क गर्ने उन पनि राख्न सक्नुहुन्छ, अर्थात् थ्रेड वर्कमा उनको कार्य हुन्छ त्यो। यहाँ चाहिँ मैले अब स्टोनको डेकोरेसन गर्न थालेँ। स्टोनको डेकोरेसन गर्नु अगाडि साइड साइडमा यहाँ बिचमा बसेको मिररलाई पनि ढाकेँ उनको मद्दतले। यो ग्लु चाहिँ फ्याब्रिक ग्लु हो। यो ग्लु एकदमै स्ट्रङ हुन्छ। यदि हजुरहरू पनि कुन ग्लु युज गर्ने भनेर सोच्दै हुनुहुन्छ भने यो ग्लु कति पनि नआत्तिएर युज गर्न सक्नुहुन्छ। तर मिरर भने अलिकति हेभी मेटेरियल भएकोले गर्दाखेरि अलि धेरै नै ग्लु लगाउनु पर्ने हुन्छ र यसलाई धुने बेलामा एकदम केयरफुल भएर धुनुपर्छ। झर्न त झर्दैन, तर हजुरले ड्राई क्लिन गर्नुभयो भने झर्न सक्छ। फटाफट यहाँ मैले पिङ्क कलरको उन लगाएँ र त्यसपछि यहाँ म मिरर पनि अट्याच गर्दैछु। मिररले चाहिँ एकदमै लुक्सलाई अट्र्याक्टिभ र ब्युटिफुल देखाउने गर्छ र झकामक पनि पार्ने गर्छ। आफ्नै हिसाबले हजुरले डेकोरेसन पनि गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले आफ्नै हिसाबले गर्दैछु। यदि फर्स्टमा आइडिया आउँदैन भने यही डेकोरेसन हेरेर पनि हजुरले गर्न सक्नुहुन्छ। ब्लाउजको पनि मैले कम्प्लिट भिडियो सेयर गरेको छु, हजुरले अर्को भिडियोमा हेर्न सक्नुहुन्छ, जुन चाहिँ राणा थारू ब्लाउज भनेर सेयर गरेको छु। हजुरले फुल भिडियो अर्थात् प्रोफाइल चेक गर्नुभयो भने त्यहाँ चाहिँ भेट्न सक्नुहुन्छ। टन्नै भिडियोहरू रहेको छ, स्टेप बाई स्टेप सेयर गरेको छु, हजुरहरू त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ।
र मैले सर्टहरूमा पनि केही राखेको हुन्छु, तर सर्टमा चाहिँ थोरै सानो भिडियो बनाउनु पर्ने भएकोले गर्दाखेरि कम्प्लिट भिडियो बनाउन मिल्दैन। त्यसैले हजुरहरू डिटेल रूपमा हेर्न चाहनुहुन्छ भने लङ भिडियोमा आएर हेर्नुपर्ने हुन्छ। हजुरले यो ठाउँमा पर्ल अथवा अरू पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ मालाबाट डाइरेक्ट स्टोन यो चाहिँ राखेको छु, जुन चाहिँ यो यस्तो खालको मुङ्गा रहेको छ। हजुरले आफ्नै तरिकाले राख्न सक्नुहुन्छ। सबैमा यसरी मुङ्गा लगाउँदा अझ रोयल र रियलिस्टिक लुक्स दिने भएकोले गर्दाखेरि मैले चाहिँ यहाँ सबमा लगाउँदैछु। योभन्दा हेभी बनाउनुहुन्छ भने पनि हुन्छ, तर यहाँ मैले सबैमा लगाइसकेको छु। अब पालो रहेको छ सुक्नको लागि। सुकिसकेपछि हामी यसलाई ब्लाउजमा राख्छौँ र यसको फाइनल लुक्स हजुरले हेर्न सक्नुहुन्छ। यस्तो अट्र्याक्टिभ देखेको छ नि। यदि हजुरहरूलाई पनि यस्तो ब्लाउज बनाउन मन छ भने स्टेप बाई स्टेप हेरेर सिक्न सक्नुहुन्छ र के कस्तो भिडियो ल्याउने भन्ने कुराको कमेन्ट पनि गर्न सक्नुहुन्छ। र यदि हजुरले यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। हजुरले गरेको एक सब्सक्राइबले मलाई धेरै नै मोटिभेट बनाउँछ, त्यसैले हजुरले कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। र आफ्नै च्यानल ठानेर भोलिको दिनमा कस्तो भिडियो ल्याउने भन्ने बारेको पनि हजुरले कमेन्ट गर्नुहोला। Thank you so much for watching. Take care. Bye bye till the next time. अर्को भिडियोमा भेटौँला।